हजुर दर्शकवृन्द, हामी बिच अहिले हालैमा जोडेका छन् लाल कुमार तामाङ, लाल थापाज्यू र उहाँलाई परिचय गर्नु अत्यन्तै तपाईँहरूलाई साझै दरकार पनि छैन होला, तर पनि हामी उहाँलाई परिचय गर्नु चाहन्छौँ। उहाँ हुनुहुन्छ अखिल आसाम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिको मूल सचिव, होइन?
नमस्कार।
यहाँ हुनुहुन्छ।
आज हेर्नुहोस्, हामी साँच्चै नै गौरव गर्छौँ। हामी असम मुलुकमा बसोबास गर्ने गोर्खा समाज आज हामी खिलन्जिया रैथाने हो भन्ने प्रमाण आजको यस मञ्चले दिनु जाँदैछ। किनभने आज हामी असममा विभिन्न जाति जनगोष्ठीको जसरी समाहार छ, सँगसँगै आज गोर्खा जातिको पनि आफ्नो परम्परा जुन उत्सवहरू पनि आज हामीले यस्तो एउटा भव्य रूपमा आज डिब्रुगढ सहरको माझमा आज गर्नु आज सक्षम भएको कुराले नै प्रमाण गर्छ जे डिब्रुगढ जिल्लाभित्र बसोबास गर्ने गोर्खा समाज कुनै जनगोष्ठीभन्दा कमीको छैन। एक नम्बर। दुई नम्बर कुरा भयो, तिहार उत्सव एउटा हाम्रो यस्तो एउटा जातीय उत्सव हो, जुन जातीय उत्सवले आफ्नो जातिको जुन दर्पणलाई अघि बढाउनुको लागि आज सक्षम हुन्छ भने आज हाम्रो जातिको जुन अस्तित्व आज यो संस्कृतिले रक्षा गर्छ भने आज त्यसै अस्तित्व रक्षाको निम्ति, जातिको अस्तित्व रक्षाको निम्ति आज यस तिहार सम्मेलन जस्तो एउटा महासमारोहदेखि एउटा प्रतिछवि आज समग्र आसामवासी गोर्खा समाज मात्रै नभएर समग्र असमवासी समाजले आज देख्न पाउनु भएको छ। किनभने आज हेर्नुहोस्, यहाँ जुन 3 दिने कार्यक्रम जो थियो, 3 दिने कार्यक्रमको आज अन्तिम कार्यक्रम हो। आज हामी चाहन्छौँ यहाँ आज प्राय 10,000 भन्दा पनि बढी आज यहाँ गोर्खा समाजको आज यहाँ भेला हुन्छ र भेलाले प्रमाण हुन्छ जे डिब्रुगढ जिल्लाभित्र बसोबास गर्ने गोर्खा समाजको पनि आज एकत्रित भावमा रूपमा आज यो गोर्खा समाज सङ्गठित भएको छ। आज यो गोर्खा समाजको जति पनि जातिको जुन विषयहरू छ, जुन जातिलाई आइरहेको जुन अर्जनहरू छ, ती अर्जनहरू पनि आज क्रमान्वय आजको सरकारले हाम्रो जुन अप्ठ्यारोहरू छ, ती अप्ठ्यारोहरूलाई पनि आज सरकारले आज एउटा एउटा गर्दै हाम्रो दाबीहरू पुराण गरेको कुराहरू पनि आज समग्र गोर्खा समाजले देख्नु पाएको छ। हामी यसरी नै चाहन्छौँ हाम्रो तिहार सम्मेलनलाई मात्र सम्मेलन मात्रै नसोचेर यो एउटा हाम्रो जातिको एउटा उत्सव हो, जातिको एउटा पहिचान हो। यो पहिचानले आज अर्को रूप दिन्छ, जुन रूपमा हाम्रो जुन असम मुलुकमा बसोबास गर्ने हामी असमिया समाज गठन प्रक्रिया पनि यो एउटा उत्सवले पनि हामीलाई धेरै नै जागर दिन्छ भन्ने कुराहरू हामी भन्न चाहन्छौँ।
र सर, सोझो प्रसारण यहाँ हेरिरहनु भएको छ डिब्रुगढ जिल्लावासीले पनि, सायदै दुलियाजानबाट, राजगढबाट, कहीँ तर्फबाट, उहाँहरू तर्फबाट के आह्वान छ भन्नुहोस्?
म आह्वान गर्न चाहन्छु, अहिले पनि समय छ हाम्रो हातमा। हाम्रो समग्र डिब्रुगढ जिल्लाभित्र बसोबास गर्ने हाम्रो जति पनि अञ्चलहरू, जति पनि गाउँहरू छ, जति पनि हाम्रो शाखाहरू छ, हाम्रो गोर्खा छात्र संस्थाको जति पनि हाम्रो कर्मीहरू छ, गोर्खा नारी परिषदको जति पनि हाम्रो कर्मीहरू छ, गोर्खा सम्मेलनको पनि जति पनि हाम्रो कर्मीहरू छ, यी सबै कर्मीहरूले आज स्वतस्फूर्त भावमा यो मञ्चमा आएर एउटा परिवेश निर्माण गर्नुको लागि म विशेष गरेर आह्वान गर्न चाहन्छु।
र अन्तमा सरकारीमा भन्नुहोस्, हामी सोझो प्रसारणमा छौँ, डिब्रुगढ जिल्लाले आगामी दिनमा, गोर्खा सम्मेलनले आगामी दिनमा कस्तो खालको काम गर्नेछ?
हेर्नुहोस्, आज असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिले निरन्तर रूपमा जातिको हक हित अन्याय अत्याचारदेखि कसरी हामी मुक्ति पाउँछौँ, जातिले कसरी अन्याय न्याय पाउँछ, त्यसको लागि आज यो सङ्गठन निरन्तर रूपमा जाग्रत प्रहरीको रूपमा आज काम गरिरहेको छ भने सँगसँगै हाम्रो गोर्खा छात्र संस्था, हाम्रो भातृ सङ्गठन र हाम्रो अन्यान्य जातीय सङ्गठनहरूले पनि आज हामीहरूलाई पनि सहयोग गरेको छ। आज हामीले पनि आज जातीय सङ्गठनका हाम्रो छात्र सङ्गठनहरूलाई पनि हामीले सहयोग गरेका छौँ भने हाम्रो अझै पनि डिब्रुगढ जिल्लाभित्र हाम्रो बसोबास गर्ने गोर्खा समाजको अझै धेरै कामहरू गर्नु छ र हाम्रो यस्तो लक्ष्य हाम्रो अगाडि बहुत हामीले राखेर काम गरिरहेका छौँ भने हाम्रो जातिको कला कृष्टिदेखि संस्कृतिदेखि लिएर इत्यादि हाम्रो बचाउ हुनुपर्छ, यी सबैको हाम्रो उत्थान हुनुपर्छ, त्यो हाम्रो पहिलो कामना हो। सँगसँगै हाम्रो जातिको जुन लोक संस्कृतिहरू छ, लोक संस्कृतिको पनि हामीले जगडा गर्नुको निम्ति असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समिति र महिला प्रकोष्ठ डिब्रुगढ जिल्ला समितिले एउटा निर्णय लिएको छ, सिद्धान्त लिएको छ। हामी यो जनवरी महिनादेखि हाम्रो लोक संस्कृति कर्मशाला हामी प्रशिक्षकद्वारा हामी गराउने त्यो सिद्धान्त लिएका छौँ र हामी फेब्रुअरी महिनाको पहिलो सप्ताहमै हामीहरू त्यसको एउटा समापन कार्यसूची पनि हामी राख्छौँ। ती समापन कार्यसूची पनि हाम्रो एउटा भव्य रूपमा हामी दिन गइरहेका छौँ।
र सर, फेब्रुअरी महिनामा तपाईँहरूको कार्यसूची राख्नुभएको छ?
हजुर, हामी फेब्रुअरी महिनामा हाम्रो जुन गोर्खा लोक संस्कृतिको कर्मशाला गरेर हामी अन्तिम जुन हाम्रो समापन कार्यसूची हुन्छ, समापन कार्यसूची हामी डिब्रुगढ जिल्लाकै कुनै एउटा अञ्चलमा हामी गर्छौँ र त्यो जुन समापन कार्यसूची पनि एउटा भव्य रूप हामी दिनु गइरहेको छौँ, जहाँ हाम्रो लोक संस्कृतिले पनि आज आसामवासी प्रत्येक व्यक्तिहरूले, प्रत्येक जातिहरूले आज देखोस् जे गोर्खा समाजको पनि जुन अस्तित्व छ, जुन संस्कृतिको जुन अस्तित्व छ, त्यो अस्तित्वले साँच्चै नै।
हामी सबैलाई एउटा बन्धन वा बान्धुन वा एक माने जुन मिलन प्रीति जुन चाहिँ छ त्यसमा निश्चय यो हाम्रो संस्कृतिलाई निश्चय अघि बढाउनेछ।
धन्यवाद छ सर।
धन्यवाद।
र अझै एकजना हाम्रो यहाँ दाई हुनुहुन्छ र तपाईँ केन्द्रीय समितिमा विराजमान हुनुहुन्थ्यो अरे, र यस हाम्रो च्यानलमा तपाईँलाई स्वागत गर्दै छोटकरीमा बताइदिनुहोस्, तपाईँ आज यस सभामा आउनुभयो र तपाईँको कस्तो अनुभव छ?
अनुभव भन्ने कुराले र आज साँच्चै नै आज हाम्रो डिब्रुगढ जिल्लाको लागि एउटा ऐतिहासिक दिन हो, किनभने यो डिब्रुगढको माझमजिया जसमा डिब्रुगढ यो गठन भयो, जिल्ला गठन भएको प्रक्रियादेखि आजसम्म एउटा इतिहासको पहिलोपल्ट डिब्रुगढको एउटा माझमजिया सहरको मुटुमा यत्रो एउटा ठुलो कार्यसूची हाम्रो गोर्खा छात्र सङ्घले गर्नु यो हाम्रो लागि अति नै सौभाग्यको कुरो हो, गौरवको कुरो हो। र गोर्खा छात्र सङ्घले अति माने परिपक्व हिसाबले राम्रो यो कार्यसूची उहाँहरूले 3 दिने कार्यसूची गर्नुभएको छ र यो 3 दिने कार्यसूची 2 दिने इतिमध्ये समापन भयो र आजको जुन कार्यसूची छ यो पनि हाम्रो सफल हुन्छ भन्ने हामी चाहना गर्दछौँ र सफल निश्चय नै हुन्छ। जनताहरूको यहाँ जथेष्ट समागम छ र यो जुन सांस्कृतिक शोभायात्रा छ यो सांस्कृतिक शोभायात्रा पनि जथेष्ट गुरुत्वपूर्ण एउटा हुनेछ र दिउँसो 2 बजेदेखि जुन आमसभा हुनेछ यो आमसभा पनि एउटा गौरवपूर्ण हुनेछ, जसमा यहाँ विभिन्न जातीय जनगोष्ठी छात्र सङ्गठनका नेतृस्थानीय व्यक्तिको साथै भारत सरकारका माननीय क्याबिनेट मन्त्री सर्बानन्द सोनोवालज्यू पनि यहाँ आएर उपस्थित हुनेछ। र यो आजको कार्यसूची विशेष गरी यो तिहार केन्द्रीय तिहार सम्मेलन हाम्रो हिसाबले सफल समाप्ति हुन्छ भन्ने हामी चाहना गर्छौँ र सबैलाई नै यो कार्यसूचीमा जुन अन्तिम कार्यसूची दुईटा रहेका छन् यसमा अंशग्रहण गर्नको लागि हामी सबै जनताहरूलाई आह्वान गर्दछौँ।
हजुर दर्शकवृन्द, यहाँ हालैमा गोर्खा सम्मेलनको सभापति, मूल सचिव लगायत सम्पूर्ण सदस्यहरूलाई हामीले तपाईँहरूलाई अवगत गरायौँ, तपाईँहरूलाई चिनाकी परायौँ र अझै यहाँ विभिन्न जिल्ला समितिको कार्यकर्ताहरू हामी बिच जोडिनेछ र तपाईँहरूको माझमा म सहज प्रसारण लिएर आउँछु र तपाईँहरूले हेर्नु नबिर्सिनु होला। सहज प्रसारण हाम्रो डिब्रुगढ जिल्लाबाट हो। केन्द्रीय तिहार सम्मेलन डिब्रुगढ गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला नारी परिषदले आयोजन गरेको आज अन्तिम दिनको कार्यसूची। धन्यवाद।